Hello everyone, welcome my new channel. सबैमा नमस्कार। फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज सधैँ जस्तै मैले फेरि पनि नयाँ भिडियो लिएर आएको छु। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। त्यो के हो भने आज म देखाउन गइरहेको छु। मेरो अगाडिको थम्बनेल्स हेरेर पनि हजुरहरूलाई थाहा भइसकेको छ। आज चाहिँ छुट्टीको दिन, मैले चाहिँ माइत गएर बेसार काटेर सब काम सकेर अनि साँझको अहिले यति बेला 6 बजिसकेको छ। 6 बजिसकेको छ। आजको साँझको प्लान के छ भने मैले सबलाई सरप्राइज दिनेछु। कोदाको ढिँडो फर्स्ट टाइम मैले बनाउँदैछु। त्यो ढिँडो र अनि त्यसपछि माछाको फ्राई, मैले हिजो माछा लिएर फ्राई गरेर राखेको छु अलरेडी नै। मैले यो भिडियो चाहिँ देखाउन सकेन। अब मैले कस्तो बनाउँछु, माछाको ग्रेभी बनाउँछु अनि त्यसपछि ढिँडो बनाउँछु। को कोले खान सक्नुहुन्छ, को कोले खान सक्नुहुँदैन। म त बागलुङे हो, ढिँडो त अवश्य मलाई मनपर्छ नै। अब मैले के के गरिरहेको छु भान्सामा, मैले यहाँ चाहिँ पानी तताउन राखिसकेको छु। अब चाहिँ मैले आगोमा बनाउने हो। आगोमा बनाएको खाना चाहिँ ढिँडो चाहिँ एकदम टेस्टी नै हुन्छ कि, त्यही भएर मैले चाहिँ फर्स्टमा अब आगो बाल्छु अनि त्यसपछि माछाको ग्रेभी बनाउँछु। त्यसको लागि अलरेडी प्याज स्याज सबै रेडी भइसकेको छ। प्याज, टमाटर, लसुनहरू बनाइसक्नु भएको छ, मसलाहरू। अब मैले चाहिँ माछाको ग्रेभी पकाउँछु अनि त्यसपछि ढिँडो बनाउँछु। हेर्दै जानुहोस् मेरो भिडियो कस्तो हुन्छ, को कोले ढिँडो खान सक्नुहुन्छ, को कोले खान सक्नुहुन्न। अब यसैमा हेर्दै जाउँ को कोले खान सक्नुहुन्छ, हजुरहरूले को कोले कसरी खानुहुन्छ त्यो हेर्नु है आजको हाम्रो भिडियो। मैले चुलोमा आगो पनि बाल्न सुरु गरिसकेछु। अब आगो बल्न लागिसकेछ। अब आगो बल्यो भने मैले के के गर्छु अब हेर्दै जानु। मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अब बलिसकेको छ आगो। मैले अब खरानीमा थोरै पानी राखेँ, त्यसपछि मैले यसको पछाडि आगोमा पकाउने हो नि त, त्यही भएर कालो हुन्छ भनेर। खरानी सबैलाई थाहा छ होला, यता गर्नुभएको छ। जाडोमा चाहिँ आगोमा पकाउन ठिक हुन्छ कि, खानाहरू मिठो हुन्छ, मिठो मिठो मिठो। मैले आगोमा सेकाउँछु। त्यसपछि अब कराई बसिसक्यो आगोमा। यहाँ माछाको लागि मैले तेल राखेर कराईमा रेडी गरेको छु। अनि मसला टिमुर, लसुन अनि त्यसपछि तोरी अनि मसलाहरू राखेर पिसिसकेको छु। अनि टमाटर काटेर, प्याज काटेर यहाँ रेडी भइसकेको छ। अब सुरुमा चाहिँ मैले तेल तात्यो कि नै, तातेको रहेनछ, आगो बलिराखेको छ। अब तेल तात्यो, मैले प्याज राखेँ। प्याज राखेर प्याज पाक्छ। मैले मसला राखेँ। मेरो आइडिया चाहिँ पहिला प्याज फुराउँछु अनि मसला पकाउँछु अनि त्यसमा फेरि बेसार पनि राखेर अनि एकछिन मजाले पकाउँछु। त्यसपछि बल्ल आफ्नो आइडिया हुन्छ नि त माछा पकाउने, मेरो चाहिँ यो हो है आइडिया। मजाले पकाउँछु अनि यो पकाएपछि पाक्ने बेलामा टमाटर राखेर अनि फेरि ग्रेभी पाकेपछि मात्रै मैले बल्ल माछा राख्छु। टमाटर मजाले भुट्छु अनि त्यसपछि बल्ल टमाटरलाई पनि यस्तै गरेर भुट्ने मजाले। अनि अझै पनि पकाउनुपर्छ नि त, टमाटर छिटो पाक्दैन। मजाले मसलासँग एकछिन मजाले पकाउने त खानु न। मैले यसमा फेरि अझै नुन राखेर आफूले कति बनाउने त्यही मात्रामा मैले नुन राख्छु अनि त्यसपछि ग्रेभीलाई अझै पकाउँछु। रेडी भइसकेको छैन यो ग्रेभी, यस्तो भएछ है।
मैले मसलाहरू लगभग 15 मिनट जति लगभग पानी राख्दै पकाउँदै गरेँ। यस्तो भइसकेको छ, यसको कलर यस्तो भइसकेको छ। अब यसमा चाहिँ मैले कति आफूले रस बनाउने हो त्यही किसिमले पानी राखेँ। मैले यति नै बनाउँछु। रस भए हामी चारजनालाई चाहिँ ढिँडो खाने हो नि त, भातसँग भए पुग्थेन, धेरै चाहिँदैन, त्यही भएर मैले यति बनाएँ। यस्तो भएछ मेरो रस है। अनि अब यसमा मैले के राख्छु भन्दा माछाको पिस राख्छु। अब यो रसमा चाहिँ मैले माछाको पिसहरू राख्दै जान्छु। माछाको पिसहरू राखेर त्यसपछि यसलाई उम्लेपछि मैले बल्ल के राख्छु त भन्दा हरियो धनियाँको पत्ता राख्छु हैन। अनि परिवार सानो छ नि त, दुई दुई पिस राखेँ मैले सबैको लागि। माछा पाक्नलाई रेडी भइसकेको छ। अब मैले चाहिँ यसमा धनियाँ राखिदिन्छु। अनि के गर्छु त भन्दा मैले अब थालले छोप्छु। छोपेको लगभग 10 मिनट 5 मिनटमा पाक्छ होला। माछा पाकेर रेडी भयो। अब मैले ढिँडोको लागि तयार गर्छु। मैले पानी तताएर ढिँडोको लागि रेडी पारेको छु। अब चाहिँ एक चम्चा घिउ राख्छु, किनभने यसमा भाँडामा लाग्दैन। यसरी मिठो पनि हुन्छ है। मेरो विश्वासै लागेन ढिँडो बन्दैन भनेर, आफै यहाँ पुरा रेडी पार्दै हुनुहुन्छ है ढिँडो। ओहो, यति पानीमा हुन्छ? राखेको राख्दै गराउँदै गर्ने हो के ढिँडो? पिठो राख्दै खुर्दै हो त्यसरी। अँ ल, मिलो मिलो। फर्स्ट टाइम होला बनाएको। छुट्टी छ भन्दै थियो, के को छुट्टी हो पनि। यो पिठो सबै जान्छ त्यसमा? पिठो। फाइनल्ली ढिँडो बन्दैछ है। कस्तो भइरहेछ त ढिँडो खुर्दाखेरि अनुभव? आँखाबाट आँसु, आँखाबाट आँसु धुवाले। ओ बा, धुवा भयो। फर्स्ट
मेरै छ जात्रै मेरै छ रहेछ त।
हजुरकै बनाउने हो त, कसरी खानु नै छ ढिँडो भनेर।
चबाएर।
खै सुशीले कसरी खाछस्?
चबाएर।
चपाएर
होइन, चबाउने खाले।
निल्न जान्नु हो। खै सुशीले खा त ल।
के नखाइ के गरेर निल्न नजान्ने।
ए चपाएर रहेछ खाने त। ढिँडो खाने, ढिँडो ढिँडो हात नधोइकन खाने होला फेरि।
यहाँ
मिठो मिठो छ, मिठो मिठो। निल्ने हो कि मम्मी यसरी? यता हेर्नु त, यसरी यस्तो गर यसरी।
भयो कि भयो, म हेर्न सकेन।
हाम्रो ढिँडो कस्तो भइरहेछ ल सबैले भन्न पर्यो। ढिँडो मिठो भएछ है।
मिठो।
कति बनाउनै नजानेको ढिँडो भन्नु नि त, आज चाहिँ हामीले ढिँडो र माछा बनाएर खाँदैछौँ।